दर्शकबिन नमस्कार। एमएमए फाइटर भनेको के हो? अहिले बझाङका बाघ भनेर चिनिने रविन्द्र ढाँटको चर्चा जताततै छ। उनी पनि एमएमए फाइटर हुन्। एमएमए फाइटर भनेको मिक्स्ड मार्शल आर्ट हो। नेपालीमा भन्नुपर्दा कुस्ती, कराते, जुडो यस्तै यस्तै भनिने गर्छ। यो एक यस्तो खेल हो जसमा किक बक्सिङ, कुस्ती, कराते आदि मिलाएर प्रतिस्पर्धा गरिन्छ। यो खेलमा समान वेटका जस्तै 50-50 केजीका, 60-60 केजीका दुईजना खेलाडीहरू एक रिङभित्र लड्ने गर्छन्। यो भने रियल फाइट नै हुन्छ, रेस्लिङ जस्तो स्क्रिप्टेड भने हुँदैन। खेल 3 राउन्डको हुन्छ, प्रत्येक राउन्ड 5 मिनटको हुन्छ, तर फाइनल खेल भने 5 राउन्डको हुने गर्छ। यो खेल कसरी जितिन्छ त? 3 तरिकाले यो खेल जित्न सकिन्छ: नकआउट, सबमिसन र जज डिसिजन। नकआउट भनेको के हो? रविन्द्र ढाँटले फाइनल खेलमा नकआउटको माध्यमबाट जितेका थिए। नकआउट भनेको प्रतिस्पर्धीलाई ढाल्नु हो। यदि कोही खेलाडी अपोनेन्टको पञ्च लागेर ढल्छ भने त्यो खेलाडी स्वतः हारेको मानिन्छ। त्यही भएर ढल्नु हुँदैन, पञ्चलाई जति सक्दो छल्नुपर्छ। सबमिसन भनेको के हो? सबमिसन भनेको चिच्याएर हार स्वीकार्नु हो। अब म सक्दिनँ भयो भनेर जजलाई भन्नुपर्छ। यदि बोल्न सक्ने अवस्थामा छैन भने हातले ट्याप ट्याप गर्नुपर्छ। यदि उसले यस्तो गरेकोमा ऊ हारेको मानिन्छ। तेस्रो जज डिसिजन। 3 राउन्डसम्म नकआउट भएन र सबमिसन पनि गरेन भने जजले अङ्कको हिसाबले रिजल्ट निकाल्ने गर्छन्। जजले अङ्क कसले धेरै प्रहार गर्यो, कसले राम्रो रक्षा गर्यो र को आक्रामक थियो आदि इत्यादि हेरेर अङ्कको आधारमा डिसिजन गर्ने गर्छन्। यदि कुनै समयमा अङ्क दुवैको बराबर पनि हुन सक्छ। यस्तो भएको खण्डमा खेल बराबरी भएको मानिन्छ। नत्र भने 3वटा जज हुन्छन्। तिनैजना जजले एउटै खेलाडीलाई अङ्क दियो भने ऊ खेल जित्ने गर्छ। आउनुहोस् अब केही रमाइला र रोचक कुराहरू गरौँ। रेस्लिङ खेलाडीहरू बढी शक्तिशाली हुन्छन् कि मार्शल आर्टहरू? फिजिकल स्ट्रेन्थ रेस्लिङ खेलाडीको बढी हुने गर्छ। उनी धेरै बलिया हुन्छन्, जमिनमा फाल्दा पनि चोट लाग्दैन। विपक्षीलाई लडाएर थिच्नमा माहिर हुन्छन्। तर रेस्लिङ खेलाडीको मुक्का हान्ने, लात प्रहार गर्ने क्षमता भने कमजोर हुन्छ मार्शल आर्टभन्दा। मार्शल आर्ट भने मुक्का हान्ने, लात हान्ने, घाँटी थिच्नेमा रेस्लरहरूभन्दा राम्रा हुन्छन्। बलको कुरा गर्दा रेस्लर धेरै बलिया हुन्छन्। लडाउने क्षमतामा रेस्लर राम्रा हुन्छन्। पन्जा हान्ने, किक प्रहार गर्नेमा भने मार्शल आर्टको राम्रो हुने गर्छ। आउनुहोस् अब यदि फाइट साँचो गरायो भने रविन्द्र ढाँटले जित्ने सम्भावना धेरै हुन्छ। जोन सेनाको डब्लुडब्लुले त खुन पसिना निकालेर बेल्ट जितेका हुन्। यो भिडन्तमा रविन्द्रले जोन सेनालाई किन मार्शल आर्टको रियाक्सन स्पिड आम मानिसभन्दा एकदमै तेज हुन्छ। रविन्द्र ढाँटको रियाक्सन स्पिड 200 मिलिसेकेन्ड या योभन्दा कम हुन सक्छ। आम मानिसको भने 400 मिलिसेकेन्ड हुने गर्छ। रियाक्सन स्पिड धेरै भयो भने अपोनेन्टले अचानक पञ्च गर्दा तुरन्तै रियाक्सन दिई तुरन्तै काउन्टर गर्न सकिन्छ। त्यही भएर मार्शल आर्टमा चाँडो रियाक्सन गर्न अनिवार्य हुन्छ। रियाक्सन स्पिड सबैभन्दा राम्रो कसको हुन्छ त? ब्रुसलीको रियाक्सन स्पिड 100 मिलिसेकेन्ड भएको मानिन्छ। F1 ड्राइभर्सको 120 देखि 160 मिलिसेकेन्ड, टेबल टेनिस प्रोसको 150 मिलिसेकेन्ड, गोलकिपरको भने 200 मिलिसेकेन्ड हुन्छ। यी त भए व्यक्तिहरूको रियाक्सन स्पिड, तर बिरालोको रियाक्सन स्पिड भने 70 मिलिसेकेन्ड हुन्छ। सबैभन्दा बढी रियाक्सन मान्टिस झिङ्गाको हुन्छ। मान्टिस झिङ्गा भनेको पानीमा बस्ने एक प्रकारको झिङ्गा हो। त्यो झिङ्गाको रियाक्सन स्पिड मात्र 3 मिलिसेकेन्ड हुन्छ। तर हाम्रो घर वरिपरि हुने झिङ्गाहरूको रियाक्सन स्पिड भने 100 मिलिसेकेन्ड भन्दा कम हुने गर्छ। हवस् दर्शकबिन, आजको भिडियो यति नै। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया तल कमेन्ट मार्फत जानकारी दिनुहोला भन्दै आजको भिडियोबाट अर्को भिडियोसम्मको लागि म नारोजा बिदा हुन्छ। हवस् नमस्कार, कुनै अर्को भिडियोमा भेटौँला।